सबैजनालाई नमस्कार। मेरो नाम भवानी देवी श्रेष्ठ हो। बर्दिया जिल्ला बडाइताल गाउँपालिका वाडा नम्बर 2 फुटा दाउरी चोकदेखि बोलेको हो। मेरो छोरा विदेश गएको अहिले 15 वर्ष पुगेर 16 वर्षमा लाग्यो। मलेसिया पठाएको। मलेसियामा कम्पनी टुटेर गएको, 6 महिनामा टुट्ने कम्पनी रहेछ, त्यस्तामा हाल्दैछ एजेन्ट लिएर। अनि मेरो छोरो कम्पनी टुटेर बाहिर काम गर्दाखेरि पुलिसले समातेर लग्यो। समातेर लगेर जेल हालेपछि जेलबाट कोरोनाको महामारीको टाइममा निकालेर नेपाल एम्बेसीलाई जिम्मा दियो मलेसिया राजदूतावासले। नेपाल एम्बेसीले मलाई फोन गरेको थियो, 2 लाख रुपियाँ पैसा र नाता प्रमाणित पठाइदिनु, होमनाथ हजुरको छोरा हो भनेपछि भनेर भन्यो। मैले नाता प्रमाणित पठाएँ। 2 लाख रुपियाँ पैसा मसँग थिएन, मैले पठाउन पाइनँ। मेरो छोरालाई नेपालको नागरिकता होइन भनेर इन्डोनेसिया पठाइदिएछ। अब्दुल्ला महमद नाम राखेर इन्डोनेसिया पठाइदिएछ। अहिले मेरो छोरो इन्डोनेसियामा अहिले 3 वर्षबाटको उहीँ बिमारी भएर बसिया, केही काम पाउँदैन, माछा मारेर खाने काम गर्छ। त्यहाँबाट मैले मेरो छोरो इन्डोनेसिया पुगेपछि मसँग सम्पर्कविहीन भयो। मैले छोरा कहाँ गयो के गर्यो, नेपाल एम्बेसीलाई फोन गर्दा त्यसले फोन उठाइदिएन। अनि फेरि म काठमाडौँ गएर म मिडिया खोजेर मिडियामा लगाएर मैले छोरालाई लाइभ मिडियामा निकालेँ। मेरो नम्बर उ गरेपछि छोराले मोबाइल थोत्रो मोबाइल अर्काको मागेर रहेछ र मेरो नम्बर पाएपछि उसले लाइभ मिडियामा बात गर्यो। मेरो छोराले मेरो पहिला छोरालाई मुख आकार कण्ठ भएको नम्बर मेरो आफ्नै आप बन्द भएर फेरि अर्को नम्बर चलाएको थियो, मेरो छोरालाई थाहै थिएन। मेरो छोरो लाइभमा आएर बात गरेर अहिले फोन गरिरहेको थियो दुर्गा प्रसाईले, म निकालिदिन्छु छोरा हजुरको, तिम्रो छोरा म निकाल्छु, तिमीले केही पैसा जम्मा गर, केही पैसा म गर्छु भनेर लाएर मैले मेरो माइतीले दिएको 2.5 कट्ठा जग्गाको लाल पूर्जा, घरको लाल पूर्जा लगेर ब्याङ्कमा राखेँ। आशा लघुवित्त ब्याङ्कमा राखेर 2.5 लाख रुपियाँ मात्रै दियो, 3 लाख रुपियाँ लेखायो, 2.5 लाख रुपियाँ मात्रै दियो। 50,000 उहीँ काटेर राख्यो। फेरि गाउँबाट चन्दा उठाएर 50,000 जम्मा गरेर 3 लाख बनाएर मैले मेरो भाइ अङ्कलको छोराको मार्फत मैले इन्डोनेसिया पठाएँ मेरो छोरालाई। मेरो छोराले उहाँको कागजपत्र बनाएर राखेछ। यहाँ आउनलाई भिजिट भिसामा आउने भाडा भएन। मेरो छोरालाई उहीँ रोकियो। अहिले मेरो छोरो बिमारी भएर अहिले 3 हप्ताबाट खाना नभएर बस्यो। मेरो छोराको उद्धार गरिदिनुहोस्। देश विदेश बस्नुभएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबले यो भिडियो सक्दो सेयर गरेर मेरो छोराको उद्धार गरिदिनुहोस्। मेरो छोरा निकालिदिनुहोस्। उसको बाउले त अहिले बच्चाहरू छोडेको हामीबाट बिछोड भएको 23 वर्ष भयो। मेरो छोरालाई निकालिदिनुहोस्। म माइतमा बसेको छु, बुढो 59 वर्षको बुवालाई पालेर बसेको छु। मेरो नाममा एक धुर जग्गा थिएन, त्यही माइतीले दिएको 2.5 कट्ठा जग्गाको लाल पूर्जा नि ब्याङ्कमा राखेर ब्याङ्कले लिलाम गर्ने चिठी काट्छु भन्छ, किस्ता बुझाउन नसकेर। मेरो बाबाले खालि नाति भन्नुहुन्छ, नाति भन्नुहुन्छ। मेरो छोरा निकालिदिनुहोस्, सब मिलेर मेरो छोरालाई सहयोग गरेर निकालिदिनुहोस्। म यही भन्न चाहन्छु सबैलाई।